Hello guys, welcome to my today's vlog. आज चाहिँ हामी दुप्चेश्वर जाँदैछौँ। यसको बारेमा केही भिडियोहरू बनाउने छु। कृपया कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। ओके गाइज, बाँकी कुरा भिडियोमा। र यतिखेर चाहिँ हामी गाडीमा आइसकेका छौँ। अब एकछिनमै हाम्रो यात्रा चाहिँ सुरु हुनेछ। र कृपया भिडियो पुरा हेर्नुहोला र कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। र भिडियोबाट भए पनि दुप्चेश्वरको हामी सम्पूर्णले दर्शन गरौँ। र यतिखेर चाहिँ हामीले हाम्रो यात्रा सुरु गरिसकेका छौँ। अहिले चाहिँ हामी यो टोखा छहरे हुँदै दुप्चेश्वरको यात्रा तय गरिसकेका छौँ। अहिले चाहिँ हामी टोखातिर जाँदैछौँ र यो चाहिँ टोखाबाट देखिएको केही भ्यूहरू हो। हालसालै चाहिँ काठमाडौँ एकदमै काठमाडौँको मौसम चाहिँ एकदम खराब भएको कारणले त्यति क्लियर भिडियो चाहिँ आएको छैन। आशा छ यो मौसममा चाँडै नै परिवर्तन, सकारात्मक परिवर्तन हुने छ भन्ने हामी सम्पूर्णले आशा गरेका छौँ र परिवर्तन होस् भन्न चाहन्छु। र हामी सामाखुसीबाट विदुर टोखा रोड हुँदै यतिखेर चाहिँ हामी शिवपुरी राष्ट्रिय निकुञ्ज निर आइपुगेका छौँ। र हामी अहिले चाहिँ गुरुङ गाउँ हुँदै, यो गुरुङ गाउँ हुँदै अब हामी छहरेतिर झर्दैछौँ। यति बेला हामीले छहरे क्रस गरिसकेका छौँ। छहरेबाट थानसिङ गणेशठान हुँदै आइरहेका छौँ र तपाईँहरू देख्न सक्नुहुन्छ हरियाली, खेतबारीहरू सबै हरियाली। यहाँ चाहिँ यतिखेर धानहरू रोपेर पनि पुरै एकदम कलकलाउँदो भइसकेको छ। र नुवाकोट आउँदा चाहिँ यस्तो लाग्छ कि नुवाकोट जस्तै अरू सबै नेपालको सम्पूर्ण ठाउँमा चाहिँ यस्तै कृषिमा क्रान्ति ल्याउने हो भने चाहिँ नेपाल एउटा धेरै राम्रो देश बन्छ जस्तो लाग्छ मलाई। मेरो विचारमा चाहिँ म आजभन्दा लगभग 2074 सालमा पनि नुवाकोट आएको थिएँ र त्यतिखेर अहिलेमा पनि अलमोस्ट कृषिमा चाहिँ त्यति फरक छैन, उस्तै नै हो। पहिले पनि यस्तै थियो, अहिले पनि जताततै हामी खेतबारीहरूमा बाली नालीहरू देख्न सक्छौँ। र यहाँ चाहिँ वर्षमा दुई बाली धान भित्राइन्छ। ओहो छोरी, र हामी दुप्चेश्वर आइपुगेका छौँ। र यहाँ चाहिँ अब प्रसादहरू तेल कार्यहरू भइरहेको छ। र यहाँ चाहिँ प्रसादहरू बेच्ने, गाडी पार्किङहरू गर्ने सम्मको व्यवस्था छ। अब हामी है अब माथितिर चाहिँ हिँडेर जानुपर्छ। माथि अलिकति उकालो छ, लगभग 10, अब सरासरी गएपछि 10-15 मिनट बस्छ, तर लाइन बस्नुपर्छ।
ल जाउँ जाउँ।
बर्खाको बेला चाहिँ यो झोलुङ्गे पुलबाट जान सकिन्छ, हिउँदमा चाहिँ खोला तलतिर यहाँबाट उकालो गएर लाइन लागेर माथि।
बाबा उठ्यो नेपालको झन्डा।
कहाँ छ? ओहो, कति ठुलो नेपालको झन्डा है।
हाम्रो घरमा नि कति ठुलो नेपालको झन्डा छ है।
ओहो
मम्मी गइसक्नु भयो।
हजुर,
मम्मी गइसक्नु भयो।
जाऊँ न त हामी। कति उकालो है छोरी? गइसक्यो मम्मी? ल हामी गइहाल्छौँ नि, लडिन्छ नत्र। छोरी, यो के को झन्डा हो?
नेपालको
नेपालको झन्डा हो।
होइन, नेपालको।
जाउँ जाउँ साथी हो, जाउँ नाच वृद्ध मनैमा, वृद्ध मनैमा। कहाँ? ओ my God, कति ठुलो घन्टी है। को छोरी? को मान्छे हो? दादा हो? छोरी, हामी कहाँ जानु लाग्यो?
हजुर, हामी
हजुर,
बाबाले पूजा गर्न।
हो, भगवान्ले पूजा गर्न जानु ला हो।
बाबा यो नि मन्दिर हो।
किंवदन्ती अनुसार ढाड कमर दुखेको निको पार्ने। हजुर, ओ भगवान हो भगवान।
यो नि मन्दिर हो।
ल अब यहाँदेखि चाहिँ पुरै लाइनमा बस्नुपर्ने रहेछ। छोरी, को मान्छे हो उनीहरू? उहाँहरू को हो छोरी? हो, अरू मान्छे हो? पुरै भिड छ। यो बाटो हुँदै आउनुपर्छ। त्यसपछि यहाँबाट पुरै लाइन लागेर माथि जानुपर्छ। ऊ यहाँ लाइन देख्न सक्नुहुन्छ। यहाँबाट माथि गएर अनि त्यसपछि यो माथि देखिरहेको छ नि, त्यो टपमा चाहिँ त्यहाँ गएर पूजा सुजा गर्ने। त्यसपछि यहीँबाट पूजा गर्दै गर्दै उता पछाडिबाट यो उहाँनिर देखिरहनु भएको छ, त्यहाँबाट चाहिँ झर्नुपर्छ। फेरि फुक, खै उडेन त। पुरै भक्तजनहरूको लाइन छ।
सरो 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 सरो, ल ल ल, यहाँ खाली हो, म बस्छु खै, यहाँ खाली हो भन्छ, खाली हो भने।
हाई भन्दै,
हाई।
नमस्ते भन्दै।
नमस्ते।
हामी पूजा गरेर अब फर्किसक्यौँ होइन। ए हामी त यता छौँ त, अनि तपाईँहरू कहाँ हो?
म त अल्ल न मल्ल परेर।
ए हाई भन्दै छोरी।
हाई।
मैले त्रिशुल त हिमाल चढाइदिएँ। मैले त्यो उभिन यतै लिएर आएको।
औ ल फोन हाल छोरी, सिधा बनाऊ मुख राम्रो के बाबा जस्तो। गुड।
अङ्कल आन्टी त उहाँ।
हेलो गाइस, आज हाम्रो दुप्चेश्वरको पूजा
हेलो। सिद्धियो।
सुजा चाहिँ सिद्धियो। अब बिस्तारै तल गएर यसो पेट पूजा गरेर अनि त्यसपछि घरतिर लाग्नुपर्छ होइन छोरी? जे होस्, दुप्चेश्वर महादेवले चाहिँ हामी सबैको मनको इच्छा आकाङ्क्षा पुरा गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। राम राम हरे कृष्ण हरे राम हरे कृष्ण हरे राम। गीत गाउँ न। हरे कृष्ण हरे राम हरे हरे राम। के खाएको छोरी? किन खाएको? र यहाँ यदि तपाईलाई चाहिएमा फेसिलिटेड होटलहरूको व्यवस्था पनि रहेको छ। र यति बेला चाहिँ हामी भगवानको पूजा र पेट पूजा सबै गरेर अब घर फर्किनको लागि रेडी भएको छौँ। र आजको लागि भिडियो यति नै भन्दै बिदा हुन चाहन्छौँ। हामी सबैको दुप्चेश्वर महादेवले रक्षा गरून् भन्न चाहन्छु। धन्यवाद।